नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा लेटर प्याड कसरी बनाउन सकिन्छ स्टेप बाई स्टेप बुझाउन गइरहेको छु। आशा छ यो भिडियो पक्कै पनि मन पराउनुहुन्छ होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले यो लेटर प्याड अगाडि नै तयार गरिसकेको छु। आउनुस् अब सुरु गरौँ कसरी लेटर प्याड बनाउन सकिन्छ। लेटर हेड बनाउनको लागि हामीले पेजको मार्जिन र सेपमा विशेष ध्यान दिनुपर्दछ। मार्जिनलाई कम से कम पनि 0.5 इन्च मार्जिन या 1 इन्च मार्जिनसम्म राख्नु पर्दछ भने इन्सर्टको सेपमा कुनै सेप लिएर हामी लेटर हेडको डिजाइन गर्न सक्दछौँ। अहिले मैले चार कुना भएको सेप, रेक्टेङ्गल सेपको प्रयोग गरेर लेटर हेड बनाउन गइरहेको छु। सबैभन्दा पहिले हामीले रेक्टेङ्गल सेप लिई सेप फिल कलरमा फिल र आउटलाइनलाई नो कलर गरेर हटाउन सक्छौँ। आवश्यकता अनुसार साइजलाई लिन सक्छौँ भने इन्सर्टको वर्ड आर्टको प्रयोग गरेर, जसमा नेपाली र इङ्ग्लिस कुन फन्टमा हामीले लेटर प्याड बनाउने हो, फन्ट सिलेक्ट गरेर लेटर हेड तयार गर्न सक्छौँ। अहिले मैले गणेश फन्ट सिलेक्ट गरेर लालीगुराँस माध्यमिक विद्यालयको लेटर हेड तयार गर्दैछु। लेखिसकेपछि हामीले ओके गर्नुपर्छ र इन फ्रन्ट अफ टेक्स्ट गर्न बिर्सिनु हुँदैन। इन फ्रन्ट अफ टेक्स्ट गरिसकेपछि सेप आउटलाइन कलरलाई नो आउटलाइन कलर र फिल कलर आवश्यकता अनुसार हामी हाल्न सक्छौँ। टेक्स्ट ऱ्यापिङमा विशेष हामीले इन फ्रन्ट अफ टेक्स्ट र सेपलाई बिहाइन्ड टेक्स्ट गरेर राख्नु पर्दछ। सेपको साइज पोइन्टको साइज अनुसार हामी निर्धारण गर्न सक्छौँ। Align text to the left, right, center गरेर टेक्स्टलाई बिचमा ल्याउन सक्छौँ। फेरि हामीले लेटर हेडमा एड्रेस हाल्नको लागि फन्ट सिलेक्ट गर्ने। फन्ट सिलेक्ट गरिसकेपछि लेटर हेडमा हामीले राख्नुपर्ने एड्रेस इनरुवा 5 बलाहा भनेर मैले त्यहाँ राखिदिएँ। आउटलाइनलाई नो आउटलाइन गरिदिएँ। Text wrapping in front of text गरिदिएँ। हामीले यसरी नै इन फ्रन्ट अफ टेक्स्ट गर्नुपर्दछ र वर्ड आर्ट हामीले जुन टेक्स्ट तयार गरेको छ त्यो टेक्स्टलाई पेजको बिचमा राख्न फर्मेटमा रहेको एलाइजियन सेन्टरको प्रयोग गर्नुपर्दछ। हामीले एलाइजियन सेन्टर गर्दाखेरि टेक्स्ट पेजको बिचमा आउने गर्दछ। त्यस्तै मैले प्रीति फन्ट राखेर फन्टको साइज केही बढाएर पत्र सङ्ख्या र चलानी नम्बर राखिदिएँ। हामीले पनि यसरी नै पत्र सङ्ख्या, चलानी नम्बर र मिति राखेर लेटर प्याड तयार गर्न सक्छौँ। पुनः हामीले फन्ट कलर चेन्ज गऱ्यौँ। फन्ट कलर चेन्ज गरिसकेपछि इन्सर्टको सेपमा लाइन सेप लिएर मैले मुनिपट्टि लाइन कलर राखिदिएँ। लाइन कलर हामीले आवश्यकता अनुसार राख्न सक्छौँ र त्यसरी नै पिक्चरको प्रयोग गरेर इन्सर्ट पिक्चरको प्रयोगबाट हामीले लालीगुराँसको फोटोलाई सिलेक्ट गर्छौँ।
Text wrapping in front of text गर्नै पर्छ पिक्चरलाई, अनि मात्रै पिक्चर चाहिँ सर्ने गर्दछ। र रिकलरमा गएर सेट ट्रान्सप्यारेन्ट कलरबाट व्हाइट ब्याकग्राउन्डलाई हटाउन सकिन्छ। यसरी हामी लेटर प्याड बनाउन सक्दछौँ। फेरि मैले आकर्षक बनाउनको लागि एउटा सेप लिएर सेप फिल कलर गरिदिएँ। सेप फिल कलरमा गएर आवश्यकता अनुसारको कलर सिलेक्ट गर्ने र आउटलाइनलाई नो आउटलाइन गर्ने।